यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषदले आइतबार मात्रै राष्ट्रिय सभामा चाहिँ अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई, जो राष्ट्रिय सभामा रिक्त सदस्य छ, त्यसमा चाहिँ सिफारिस गर्ने निर्णय गरेको छ र सँगसँगै उहाँले आफ्नै स्वकीय सचिव सुशीला कार्कीले आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णय गर्नुभएको छ मन्त्री परिषदको निर्णयद्वारा। कसरी हेर्नुभयो, यो एकदमै विवादित बनिरहेको छ र सँगसँगै हर्क साम्पाङले चाहिँ नातावाद कृपावादको विगतदेखि विरोध गर्दै आउनु भएको थियो र यो निर्णयलाई पनि हर्क साम्पाङको पार्टीले चाहिँ विरोध गर्ने निर्णय हुँदैछ भन्ने कुराहरू चर्चामा आएको छ। यसलाई कसरी हेर्नु पुण्य सर?
अब मलाई आशा छ कि पार्लियामेन्टको पहिलो बैठकमै हर्क साम्पाङज्यूले र नेकपा एमालेका सांसदहरूले बुलन्द आवाजका साथ यो जुन नातावाद, कृपावाद, फरियावाद भएको छ र वास्तवमा भन्ने हो भने आदर्शको गीता गाएर माला जपेर नथाक्ने सुशीला कार्की आफै जो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, अब आफ्नो हात जगन्नाथ गरेर आफ्नो विश्वासपात्र गृहमन्त्रीलाई ओमप्रकाश अर्यालजीलाई राष्ट्रिय सभामा नियुक्त गर्ने, त्योभन्दा पनि आपत्तिजनक कुरो आदर्श मूल्य मान्यतामाथि नै छुरा दागेर आफ्नै आदर्श श्रेष्ठ नामक स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको हर्ताकर्ता बनाउने यो निर्णय वास्तवमा घातक छ।
हजुर, हो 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 हो
पुरानो भनेर गाली गरेर नथाक्ने उहाँहरू पुरानोको लाइनभन्दा पनि खतम लाइन लिइरहनु भएको छ।
हो हो।
र म तपाईँलाई
होइन, पुरानाहरूलाई चाहिँ नातावाद क्रियावाद भएर होइन राम्रो काम गरेन भन्ने, अब आफै त्यसको फेरि होइन संरक्षणकर्ता जस्तो हो,
आफै त्यसको पछुवा आउने हो, नातावाद, कृपावाद, नेपोटिजम
फेभरेटिजम हो, नेपोटिजम फेभरेटिजम
त्यो गर्ने उहाँहरूको जुन धन्दा चलेको छ यो आपत्तिजनक छ। म त हिजो जनकजी छक्कै पर्छु।
हो
अब ओम प्रकाश अर्यालजीले एउटा सूचना जारी गर्नुहुन्छ, सरकारको अहिले प्रवक्ता पनि उहाँ नै हो होइन, सञ्चार मन्त्री छैन, त्यो जिम्मेवारी पनि उहाँलाई छ।
हो हो हो
अनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले, जबकि यो केयरटेकर सरकार पनि हो, यसले महत्त्वपूर्ण नियुक्तिहरू पनि गर्न पाउँदैन, सरुवा बढुवा नियुक्ति यो निर्वाचन कानुन पनि लाग्छ।
हो हो
उहाँहरूको अबको अन्तिम काम भनेको निर्वाचनको यथार्थ विवरण राष्ट्रपतिलाई बुझाउने, चार्ज बुझाएर नयाँ सरकारलाई यो सरकार जिम्मा लगाउने हो,
हो हो हो, नयाँ सरकार गठनको लागि वातावरण बनाउने हो हो
चार्ज बुझाउने हो, वातावरण बनाउने हो। तर त्यसको विपरीत उहाँहरू कार्यकारी सरकार भए जसरी आफ्नो हात जगन्नाथ गरेर म त छक्कै परेँ।
हो हो
ओम प्रकाश अर्यालजी के भन्नुहुन्छ? गुल्मी निवासी ओम प्रकाश अर्याललाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा नियुक्ति हुने गरी, नियुक्त गर्ने गरी सिफारिस गरिएको छ। ल हेर्नु त कस्तो अचम्म, हामी त चकित पऱ्यौँ, ताजुब लाग्यो।
हो हो हो
त्यस कारणले गर्दाखेरि यो कुरोको आवाज बुलन्द गरेर खण्डन गर्नुपर्छ। अब आफ्नो स्वकीय सचिव योग्यता क्षमता प्रतिभाको कुरो छोड्नुहोस्, कस्तो विवादास्पद हो।
हो हो। होइन, आफ्नै श्रीमतीलाई पनि होइन उपसचिव स्तरको तलब सुविधा हुने गरी नियुक्त गरेको भने विवाद भएको थियो।
पहिला त्यो विवाद छ।
पछि जेनजीहरूले आन्दोलन गरेपछि भन्नाले त्यो विरोध जनाएपछि फेरि त अब अहिले फेरि त्यस उहाँलाई नै फेरि हेर्नुहोस् त पटक पटक फेरि प्रकृति संरक्षण कोषको उहाँ फेरि आफैमा कानुन व्यवसाय रहेछ, प्रकृति संरक्षण कोष त वातावरणविदहरूलाई नियुक्त गर्नु पर्ला, योग्यता विज्ञताले पनि उहाँलाई त्यो उपयुक्त ठाउँ नहोला होइन र त्यसरी विरोध भइरहेको
म त यो खालको हिपोक्रेसीबाट हायल कायल मान्छे हुँ। यो कानुनको नौसिङ पहिलाउँछु भनेर वकिल हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश बन्नु हो र उहाँ हरेक स्टेपमा हिँड्दैछ, पाइला मेट्दैछ। उहाँलाई रासोपाले प्रधानमन्त्री बनायो, फेरि साकुलले पल्टिएर, किनभने रासोपाकै सरकार जस्तो भयो नि त, उहाँलाई बनाउने पनि कुन शक्ति केन्द्र हो के हो भन्ने कुरो बिस्तारै खुल्दै गएको छ।
हो हो
अब केपी शर्मा ओलीज्यूका गएर रोइलो गर्नुहुन्छ फेरि हो।
हो।
पिता
होइन, तपाईँले त चुनाव हार्नु होला जस्तो लागेको थिएन भन्दै हुनुहुन्छ फेरि उहाँ के हो?
मोहन प्रसाद ओली पिताज्यूको क्रियामा केपी शर्मा ओलीज्यू बस्नु भएको छ र त्यहाँ गएर राजनीतिक कुरा गर्ने हो, त्यो संस्कारले दिन्छ।
हो हो
त्यहाँ त मानवीय करुणा संवेदनाका कुरा हुन्छ, त्यसपछि फरक्क यसो चिया सिया खाने, फलफुल खाने आउने हो।
हो
त्यहाँ जानु हो, उहाँले राजनीतिक भाषण गर्न भ्याउनु हो। जबकि केपी शर्मा ओलीज्यू हारोस्, गगन थापा हारोस् भनेर उहाँहरूले के गर्नु भएन हो। त्यहाँ गएर आलो घाउमा नुनचुक लगाउनुहुन्छ उहाँहरू, होइन, मलम लगाउनु त छुट्टै कुरो।
हो
अब तपाईँले जित्नुहुन्छ जस्तो लागेको थियो, भन्न खोजेको के, बालेन शाहले जितोस् भनेर त्यत्रो पापड बेल्ने उहाँहरू, होइन, अमरेश कुमार सिंहलाई जिताउनको लागि सामदाम दण्डभेद के के प्रयोग भयो भनेर कथा व्यथाहरू आइरहेका छन्।
हो हो
भन्ने बित्तिकै बरु हर्क साम्पाङले त नैतिकताको कति हो कति एउटा सिँढी चढेर आफूलाई सिद्ध गर्नुभएको छ नि त।
हो हो
त्यही भएर म भन्छु यो हिपोक्रेसी छोडिदिनुहोस्।
हो
अब अहिले हेर्नुहोस् एउटा कुरो, आफूले आफूलाई नियुक्ति गर्ने कुरोको भिडियो त अहिले ट्रोल भइरहेछ। हुन त रासोपाको सांसदहरू के कम छन् र एकजना अर्को मान्छे मैले सुदूरपश्चिमतिरको लवज भएको मान्छे देखिरहेको थिएँ। म त जग्गा दलालीको अनुभव बोकेको मान्छे, थुप्रो जग्गा कारोबार गरेको छु, मलाई नै भूमि सुधार मन्त्री बनाउनु पर्छ भन्छ। अर्को बोलिरहेको थियो हरि ढकालजी अर्थविद हो रे, किन भने त सेयर कारोबारीले। ल हेर्नु त अब भयो त भनेपछि यो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा छोडिदिउँ है, छोडिदिउँ, तलब भत्ता नलिउँ भनेर भनिरहनु भएको छ नि सुदन गुरुङले, तपाईँकै गोर्खाबाट जितेको। अब उनले यो घोषणा गर्न सक्छन्? ल रासोपाका सांसदहरूले 1 रुपियाँ तलब भत्ता नलिने घोषणा गरून् त, बालेन शाहले चुच्चे नक्सा आफ्नो अफिसमा राखेर हेरौँ त, ग्रेटर नेपालको राखेर उनले फन्डा गर्न सक्छन्, तर चुच्चे नक्सा राख्नु पर्यो हो। अब बालेन शाहको दिदीको इन्टरभ्यू पनि तपाईँले बिबिसीमा हेरिहाल्नु, मेरो भाइलाई त भगवान् भन्छन् भनेर भन्नुहुन्छ, कहाँबाट भगवान् भन्नु होइन?
हो, बीबीसी हिन्दीमा। हो हो हो
त्यसकारण नेपालीहरू यो मार्क टवेनले एउटा कुरा भन्छन् के, सत्यको बाटोमा जनतालाई हिँडाउनको लागि नागरिकलाई हिँडाउन खुब गाह्रो छ, तर असत्यको मार्गबाट मान्छेलाई बेवकुफ बनाउन निकै सजिलो छ अरे, मूर्ख बनाउन हो।
हो हो हो
उनीहरूले त्यही गरिरहेका छन् होइन? सायद मलाई जहाँसम्म लाग्छ प्रकृति पनि रिसाएर गडाङ गुडुङ गरिरहेको अवस्था छ। र यो देशमा जुन ढङ्गले अब हेर्नुहोस्, ओल्ला घरका नरे पल्ला घरमा सरे, हिजोका पेटी ठेकदारहरू, हिजोका दलालहरू, अपराधीहरू, भ्रष्टहरू जम्मै तपाईँको रासोपातिर गुण सार्दैछन्, धन्दा सेठ गल्लावाल।
हो हो
अब तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्ने बित्तिकै उहाँहरू पनि पुरानै बोतलको पुरानै रक्सी, स्टिकर मात्रै नयाँ रहेछ भन्ने बुझिन्छ।
हो
अब मन्त्री को बन्ने भन्ने कुरोमा दैरो लागेर हानाथाप गरेका छन्। तपाईँलाई एउटा सूचना थाहा छ, हर्क साम्पाङज्यूलाई गएको अफर मैले गोप्य सूत्रबाट थाहा पाएको छु।
हो के हो? होइन, गृहमन्त्रीको अफर उहाँले अस्वीकार गर्नुभयो भन्ने सम्यक कुरा आयो, के हो यो?
यस, हो, मैले पाएको सूचना पनि त्यही हो। अब किनभने दुई मकसदका साथ, एउटा एसपिपी पास गर्ने कुरोमा हिजोको एमसिसीको प्रखर आलोचक हर्क साम्पाङलाई राष्ट्रियताको मामिलामा स्वतन्त्र पार्ने र उहाँको भावी प्रधानमन्त्री हुने सपना एकै क्षणमा खरानी बनाउन
ए होइन, प्रधानमन्त्रीको लोभ भन्नाले गृहमन्त्री अरू मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय लोभ देखाएर
ललिपप देखाएर
राष्ट्रघाती किताबमा उहाँलाई पनि
हो उभ्याएर उहाँको पोलिटिकल करियर समाप्त गर्न खोज्या।
ए त्यो
धन्यवाद हर्क साम्पाङज्यू, मैले सुनेसम्म तपाईँले यो अफर लत्याउनु भयो अरे, आउट राइट रिजेक्ट गर्नुभयो अरे, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो महानता कायम राख्नुहोला र यो देशमा तपाईँले यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि धेरै काम गर्नुभएको छ, महान काम गर्नुभएको छ। अब तपाईँको 7जना सांसदहरू पनि चुनिसकेको छ। एकजना अब नयाँ मधेसबाट जेनजी जेनेरेसन तपाईँले चुन्नु भएको छ, रुबी कुमारी ठाकुर होइन।
रुबी कुमारी ठाकुर हो हो हो
हामी आशा भरोसा विश्वास गर्छौँ तपाईँको टिम 7 7जनाले अझ यस्तो पनि घोषणा गरिदिँदा राम्रो हुन्छ कि तलब भत्ता सम्पूर्ण नलिदिए वा त्यो कुनै सङ्घ संस्थालाई दान गर्ने घोषणा गर्नु भने सबभन्दा राम्रो हुन्छ।
हो।
आदर्शको एक्सपेक्टेसन तपाईँहरूबाट हुन्छ, राष्ट्रियताको मामिलामा तपाईँहरू दह्रो खरो आवाज उठाउनुहुन्छ। खबरदार, भोलि यदि राज्य कोषबाट 1 खरब 35 अरब रुपियाँ सहकारी पीडितलाई दिने गरी रकमान्तर गर्नुभयो भने ठिक हुँदैन भनेर तपाईँहरूले आलोचना गर्नुहोला। राष्ट्रियताको कुरामा सजगता अपनाउनु होला। हिजो मैले झलनाथ खनालजीको भिडियो तपाईँलाई देखाइसकेको छु। स्टेट पार्टनरसिप प्रोग्रामको पक्षमा सेना छ र सेनाले यसलाई जसरी पनि at any cost at any rate 2/3 बलमा पास गरोस् भनेरै चाहेको देखियो। रासोपाको 2/3 नजिक आएको छ। फेरि मातृका यादवजीलाई चाहिँ बोनसमा धन्यवाद दिउँ है, बधाई दिउँ, किनभने मातृका यादवजीकै पक्षमा फैसला आएको छ सर्वोच्चबाट।
भन्नाले अन्तरिम आदेश दिन अस्वीकार गर्यो होइन, भन्नाले अन्तरिम आदेश दिएन।
अन्तरिम
यसको अर्थ निर्वाचन आयोगको अन्तिम मुद्दा किनारा नलाग्दासम्म मातृका यादव नै विजयी भएको भन्ने हिसाबले बुझ्नु पर्यो
तपाईँले त्यसरी बुझ्नु पर्यो, लगभग त्यही कुरा हो भन्ने बित्तिकै
होइन। जस्तो ओमप्रकाश अर्यालले राष्ट्रिय सभामा लानुको पछाडि यता हेर्नुहोस् त, जस्तो शनिबार चाहिँ राजसभाले होइन अब संसद भन्नाले संसदीय दलको नेता बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु, संसदीय दलको नेता बनाउनलाई विधान पार्टीको विधान संशोधन गर्ने भन्ने कुरा गरेको थियो। तर शनिबार रविले नै स्थगित गरे, आइतबार फेरि भन्नाले शुक्रबार त्यो कुरा गरेको थियो, शनिबार पार्टी बैठक राख्ने भन्ने कुरा थियो, तर शनिबार अब रविले नै स्थगित गर्न लगाए, फेरि आइतबार बैठक भयो, तर रवि अहिले पनि बिरामी छन्, त्यो हिसाबले आइतबार पनि उपसभापति डिपी अर्यालको अध्यक्षतामा सभापतित्वमा बैठक बस्यो। तर त्यसमा पनि केही नेताहरू भन्न थाले अहिले संसदीय दलको नेता बनाउन आवश्यक छैन अथवा भनौँ न पार्टीको विधान संशोधन गरिरहन आवश्यक छैन भन्ने कुरा गरे। भन्नाले यो राजसभाभित्र के भइरहेछ सर, यो कसरी हेर्नु भएको छ?
तपाईँलाई म यति चाहिँ भनिदिन्छु कि सुनिल कुमार पोखरेलजी अहिले रविजीको मुद्दा हेर्दै हुनुहुन्छ, न्यायमूर्ति न्यायाधीश सेल्युट छ।
हजुर। हो।
उहाँ पहिला रवि लामिछानेको तर्फबाट मुद्दाहरूमा बहस गर्ने व्यक्ति।
होइन, मैले भन्नु खोजेँ संसदीय दलको नेता बनाउनलाई विधान संशोधन गर्न आवश्यक छैन भन्न थाले नेताहरूले। अहिले फेरि ओम प्रकाशलाई राष्ट्रिय सभा लाने कुराले कतै बालेनकै पक्षमा, अब यता बालेन प्रधानमन्त्री पनि बन्ने, म अनि गृहमन्त्री पनि बालेनकै तर्फबाट बन्ने हो भने कोही त मैले चाहिँ केही नपाउने भनेर कतै रवि बालेनको बिच फाटो आउन खोजेको, बार्गेनिङ गर्न खोजिरहेको त होइन भनेर आशंका गरिरहेछन् के।
अब यहीँनिर खेल्न खोजेको अवस्था हुन्छ। मैले अहिले तपाईँलाई टाइम लाइनको कुरा किन गरिरहेको छु भने रवि लामिछानेको दुईटा मुद्दा, सम्पत्ति शुद्धिकरण र
हो। हो। हो।
अर्को सङ्गठित अपराध, त्यसमा बहस गर्न चाहिँ महान्यायाधिवक्ता आफै जानुभएको छ, तपाईँलाई थाहा होला।
हो। हो।
र डाक्टर सुरेन्द्र भण्डारीले हिजो इजलासमा के भन्नुभयो, दिनेश त्रिपाठी र सुरेन्द्रले, श्रीमान यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउने मुद्दा हो, हजुरले सुनवाई गर्न मिल्दैन, किनभने तपाईँ पहिला रविजीको तर्फबाट वकालत गर्ने वकिल हुनुहुन्थ्यो कुनै समयभन्दा, होइन म हेर्छु भन्नुभयो।
हो। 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 हो।
यो मुद्दा छिटोभन्दा छिटो किनारा लाएर रविजीको फरमा कुनै आदेश वा फैसला आयो भने आश्चर्य मान्नु पर्दैन। र त्यसपछि रविजीको मुद्दा किनारा लायो भने त संसदीय दलको नेता जो हुन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने विधानमा उनीहरू टेक्छन्।
हो। हो।
मैले भनिरहेको छु बालेनजीलाई उहाँहरूले प्रधानमन्त्री बनाउने बाध्यतामा उहाँहरू हुनुहुन्छ।
हो। हो।
मोदीजीले बधाई दिनुभयो, दुईजनालाई नि बधाई किन दिनुभयो त? रविजीलाई पनि त महत्त्व दिएको देखियो।
हजुर।
बालेनजी पश्चिमा परास्त भएको भन्ने बुझिन्छ।
हो।
एसपिपी पास गर्नको लागि अथवा एसपिपीलाई अनुमोदन गर्न, जबकि तपाईँलाई थाहा छ 2079 सालमा जुन दिन एसपिपी फेल भयो संसदबाट, त्यसको भोलिपल्ट रासोपा जन्माइएको छ।
हो। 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 हो।
टाइमलाइन पनि हेर्नुपर्छ। त्यसकारण रविजीलाई प्यारल सेन्टरको रूपमा छिटोभन्दा छिटो सत्तामा पुर्याउन, प्रधानमन्त्री बनाउन त्यो पार्टीले एक्सर्साइज गर्न सक्छ र साकसी गर्न सक्छ भन्ने पनि देखिया छ।
हो।
त्यस कारणले गर्दाखेरि everything is possible, nothing is impossible. मैले भन्न खोजेको के भने रविजीलाई यो एक हप्ताभित्र मुद्दा किनारा लायो भने त
होइन, अहिले त हेर्दा हेर्दैमा जस्तो आइतबार पनि हेर्दा हेर्दामै मुद्दा होइन टुङ्गियो भन्नाले हेर्दा हेर्दैमा राखियो भन्ने कुरा आयो। के हो यो, कहिलेसम्म हेर्दा हेर्दै हुन्छ? अब छिटै टुङ्गिँदैछ। रवि लामिछानेले त्यसो भए सफाइ पाउँदैछन् पुण्य सर?
हो, अब स्थिति त्यतातिर गयो भने के हुन्छ भन्ने पनि त आयो। संसदीय, त्यही भएर बालेनजीलाई हाम्रो सुझाव, तपाईँलाई प्रधानमन्त्री बनाउनु छ भने उनीहरूले तपाईँलाई संसदीय दलको नेता घोषणा गर्नुपर्छ, होइन भने तपाईँलाई प्रधानमन्त्री बनाउँदा पनि भोलि उनीहरू यो जेन्टलम्यान एग्रिमेन्टको अर्थ छैन, त्यो पार्टीको विधानमा चाहिँ जो त्यो पार्टीको सभापति छ त्यो मात्रै संसदीय दलको नेता हुने प्रावधान छ भनेर तपाईँमाथि अप्ठ्यारो पार्न सक्छन्।
हो। हो।
Be careful.
हजुर। अब के छ अब यो जस्तो अब यो जाँदा जाँदै सरकारले जुन ढङ्गले नियुक्तिहरू गरेको छ, एकपछि अर्को विवादात्मक निर्णयहरू आइरहेछ, यसलाई कसरी हेर्नु पुण्य सर?
होइन, यो त एकदम आपत्तिजनक छ। हेर्नुहोस् यो नियुक्तिहरू अन्तिममा यो मौसम खराब भएको छ, यो पनि हामीलाई एउटा अविस्मरणीय क्षण हुन्छ। र यो मौसम खराब भए पनि म के भन्छु भने राष्ट्रिय राजनीतिको मौसम खराब हुनु हुँदैन। हर्क साम्पाङज्यू तपाईँ फेरि बुलन्द आवाज गर्नुपर्छ। केपी शर्मा ओलीज्यूले जुन चुच्चे नक्सा जारी गर्नुभएको छ त्यसलाई स्थापित गर्नुपर्छ, विकृति विसङ्गति विरुद्ध लड्नुपर्छ। एसपिपीलाई हामी पास हुन दिँदैनौँ। भोलि काङ्ग्रेस कम्युनिस्ट सबै देशभक्तहरू एक ठाउँमा आएर, राजावादी गणतन्त्रवादी एक ठाउँमा आएर राष्ट्रघाती प्रावधानलाई हामी खारेज गर्छौँ।
नमस्कार, यति बेला हामी आरुष आयुर्वेदिक क्लिनिक लुभु लामाटारमा छौँ र विशेष गरी यो अहिले नयाँ डेकोरेसन सहित फेरि सञ्चालनमा आएको कारण हामी के कस्तो छ, अहिले कसरी चाहिँ उपचार हुँदैछ, थप के के को उपचार हुँदैछ भनेर हामी जानकारी लिन गइरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ आरुष आयुर्वेदिक क्लिनिकका सञ्चालक कृष्ण प्रसाद पोखरेल र सामाजिक अभियन्ता राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
यता हाम्रो आरुष आयुर्वेदिक क्लिनिकका सञ्चालक कृष्ण सरसँग
अब हेपाटाइटिस बीसित मैले पहिला पनि कुरा गर्थेँ, तर अहिले त्यो हेपाटाइटिस बी चाहिँ तपाईँको विश्वमा आजका दिनसम्म आयुर्वेदिक, एलोप्याथिक, होमियोप्याथिक, युनानी कुनैमा पनि भएर हुन्छ, मलाई यस्तो थाहा थिएन। हेपाटाइटिस बी चाहिँ आजका दिनसम्म भएन, भोलि पत्ता भोलि भयो भने अर्कै कुरा।
ए हेपाटाइटिस बी भन्ने चाहिँ नेपालको कहीँ पनि उपचार छैन कि विश्वमै?
विश्वमै छैन, विश्वमा कहीँ पनि छैन,
ए विश्वमै नभएको उपचार चाहिँ यहाँ तपाईँकोमा हुन्छ,
त्यो हुन्छ भइराखेको छ।
भइराखेको छ।
कसरी विश्वास गर्ने त तपाईँकोमा हुन्छ भनेर होइन? अहिले कतिपय आयुर्वेदिक सञ्चालनहरूले चाहिँ ढाँट्यो, छल्यो अनि झुट बोल्यो भनेर अफवाहहरू हल्लाहरू फैलाइराखेका छ। अब तपाईँलाई चाहिँ उपचार हुन्छ, उपचार गर्छु भनेर कसरी विश्वास मान्ने?
अब विश्वास कसरी मान्ने एउटा कुरो भने 71 सालमा मैले hepatitis B C and liver cirrhosis भन्ने एनएचआरसीमा प्रपोजल दिएर इथिकल रिभ्यूबाट पास भएर अनि मलाई प्रिन्सिपल इन्भेस्टिगेटर बनाएर अनि औषधि गर्न सुरु गरायो हो नि त। अनि उनीहरूले ढिलो ढिलो गरे, त्यहाँ अर्को फेरि हो, पहिला चाहिँ कहिले काङ्ग्रेसको आउने कहिले एमालेको आउने भएर मुख्यमन्त्री त्यहाँ राजनीतिले गर्दा हामीलाई पनि समस्या भयो कि भएन।
काम गर्ने वातावरण
अनि त्यसपछि अनि मैले आफूले गरिराखेँ। अब हेपाटाइटिस बी त्यही यहीँ पनि हेऱ्यो भने अहिले 50 40 10 20 जनाको फाइल यसैमा पनि छ हेपाटाइटिस बी भनेर। अनि हेपाटाइटिस बी पोजिटिभ, अनि त्यो हेपाटाइटिस बीको ल्याउनु त
त्यहाँबाट दिनु होला।
अब यसको एउटा के छ भने जस्तो यो भयो नि नाउँ, यो सरुवा रोग जतिको देखायो भने भोलि मुद्दा लाग्छ मलाई, मेरो यो बन्दै हुन्छ।
ए, सरुवारोको नाम भन्नु भएन, ठेगाना भन्नु भएन, उपचार भएको कुरो भन्नु पर्यो।
अब जस्तो यहाँ 10 जना देख्यो भने त्यहाँ अर्को 10 10 20 अर्को पनि छ त्यहाँ।
थुप्रै छ। हजुर हजुर, हामीले अघि खिचिसकेका छौँ।
अब भइहाल्यो, यो एउटा हेऱ्यो भने अहिले तपाईँले हेरिसक्नुभयो नि।
हजुर हजुर।
अब त्यसपछि अर्को अहिले नयाँ गरेको चाहिँ पहिला त यो पहिलादेखि गरिराखेको कुरो भनिराखेको कुरो पनि भयो। अब लिभर सिरोसिसमा एकजना पनि मैले गरेको फेलियर चाहिँ भएन। अब पछि फेरि जाँड खान थालेर भएको एकजना मान्छे पुरा भएपछि 2 वर्ष नखाएर मोरङ जिल्लाको एकजना, अब नाम किन भनिराखौँ त। अनि त्यसपछि उहाँ कम्प्लिट भएर जानुभयो। तपाईँहरूको इन्टरभ्यूमा पहिला पहिला आए पनि छ, मान्छे पहिलाभन्दा पनि हट्टाकट्टा भएर, पहिला रोग लाग्नुभन्दा अगाडिको भन्दा नि अरू हट्टाकट्टा भएर अनि 1-1.5 वर्ष काम गर्नुभएछ, उसमा जग्गाको काम गरेर 2 करोड रुपियाँ पनि कमाउनु भएछ। अनि त्यसपछि त अब होटेलमा बासै होटेलमा
ए,
अब त्यस्तो गरेर, अनि त्योभन्दा पहिले मलाई मान्छेले खबर दिइसकेको थियो। तपाईँले त्यत्रो दुःख गरेर, मैले धेरै दुःख गरेँ उनको लागि, मान्छेले मजा थिए। अनि त्यसपछि अब पछि यी चाहिँ 24 घन्टा खान थाल्यो भने यहाँ बिहान खाएर जान्छन्, बेलुका खाएर आउँछन् भनेर उनकै घरको वल्लो पल्लो मान्छेले रिसाले होइन मतलब नगरोस् भनेर त्यो ध्येयले भनेको थिएँ। अनि त्यसपछि पछि आए अनि उनी खेर गए। अब अर्को एउटा यो चाहिँ म बानेश्वरमा बस्दैमा त्यो बानेश्वरमै एउटा लिभर सिरोसिसको मान्छे, अनि तिनी आए, यहीँ भक्तपुरका हुन्। अनि त्यसपछि उनको त्यो सबै कुरो सिद्धिएर नर्मल सबै कुरो ओके ठिक भनेर, आखिर ओके ठिक त मैले भन्ने होइन, डक्टरहरूले भन्ने हो नि त, सब ठिक छ भनेर। अनि उ गरेपछि अनि एक दिन इन्टरभ्यू भएको थियो, इन्टरभ्यू भएको दिन बोलाएपछि मैले उनलाई, अनि हेपाटाइटिस बीको त्यतिखेर यो माथि के भन्छ बौद्ध एरियाको वरिपरिका अनि सेर्पिनी केटीहरू 2-3 जना लागेको थियो।
लागेको थियो।
अनि तिनलाई उपचार गर्दाखेरि उसको पनि बिचमा बसेको थियो, ऊ त लिभर सिरोसिस हो विषय भएको।
म एक हजुर हजुर,
अनि अरू हेपाटाइटिस बीको कुरा गर्दै लाँदाखेरि उनको पनि त्यो क्यामेराले फोटो खच्च गरेछ। अनि उनले चाहिँ त्यसपछि बिचरा उनको घरको व्यापार नहुने भयो, रोटी रक्सी मतलब चटनी के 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 यस्तै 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 व्यापार रहेछ, कोही पनि खान नआइदिनु भएर ती पनि आफूलाई सुट गएछन्।
हो हो हो, एकछिन सर।
यस्तरी बिचेको 2 जना, तर सबै विषय भएर रिपोर्ट फाइल सबै यहीँ छ।
अब अच्छा अच्छा, थुप्रै छ, थुप्रै छ,
अनि अरू चाहिँ मैले अहिलेसम्म गरेकोमा त्यसरी मान्छे मरेको भन्ने मलाई आजसम्म थाहा छैन, म सबैमा सफलै छु गरेँ त्यो काममा।
थाहा छैन, थाहा छैन। म तपाईँसँग फेरि जोडिन्छु है सर। यता यता पुण्य सर हुनुहुन्छ। तपाईँ आज यो आरुष आयुर्वेदिक क्लिनिकमा आइपुग्नु भएको छ होइन? भर्खरै कुरा उठ्यो, हाम्रो कृष्णप्रसाद सरले भन्नुभयो विश्वमै दुर्लभ मानिएको र निको हुन गाह्रो मानिएको हेपाटाइटिस बी जस्तो रोग चाहिँ मैले निको बनाएको छु, बनाउँछु भनेर उहाँले दाबी गर्नुभयो होइन?
अब तपाईँले यो आरुष आयुर्वेदिक क्लिनिकको औषधि प्रयोग गर्नुभएको छ, तपाईँको जीवन सङ्गिनीलाई लिएर जानुभएको थियो होइन, गत साल लिएर पनि जानुभएको थियो। अहिले बजारमा कस्तो छ भने विश्वास मान्न गाह्रो छ भनेर मान्छेले धेरै भनिराखेका छन् होइन। कता कता के के त तपाईँको काठको धुलो बेच्यो अरे भनेर पनि हल्ला आउँथ्यो कता कता होइन, पोहोर परारतिर। तर मान्छेले नबुझेको आयुर्वेदिक भनेकै काठको धुलो, विभिन्न काठ जडीबुटीको जराहरू बोक्राहरू त्यसलाई घोटेर मिक्स गराएर बनाउने चिज हो आयुर्वेदिक नै होइन। त्यही पनि तपाईँले के भन्नुहुन्छ, हाम्रो कृष्ण सरले मैले विश्वमै दुर्लभ मानिएको र उपचार हुन नसकेको चाहिँ मैले गर्छु भनेर दाबी गरिरहँदाखेरि तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा? तपाईँलाई विश्वास मान्नुहुन्छ अथवा तपाईँले यहाँको औषधि नै प्रयोग गरिसक्नु भएको छ, विश्वसनीयता कतिको छ, के छ सर?
अब सर्वप्रथम त उहाँसँग मेरो सङ्गत भएको 10 वर्ष करिब करिब बितेछ। उहाँले अहिले हेपाटाइटिस बी र लिभर सिरोसिसको कुरा गर्नुभयो। त्यो बाहेक अरू धेरै रोगको पनि उहाँले उपचार गर्नुहुन्छ। प्रोस्टेट क्यान्सर अनि त्यसपछि जन्डिस अनि अन्य विभिन्न रोगको विषयमा उहाँले भन्नुहोला। उहाँकै कुरामा केन्द्रित भएर म भन्न चाहन्छु। उहाँप्रतिको मेरो फर्स्ट इम्प्रेसन के थियो भने मैले उहाँको नाम उहाँलाई भेटेर सुनेको होइन। म गौरीघाटमा चिया खाँदै थिएँ, एकजना मान्छे प्रब्लममा रहेछ। प्रब्लममा भएको मान्छे उहाँको नाम लिएको सुने। एकजना मान्छे हुनुहुँदो रहेछ कृष्णप्रसाद शर्मा पोखरेल होइन, उहाँले शर्मा भन्नुभयो त्यतिखेर, शर्मा पोखरेल हुनुहुँदो रहेछ, गोर्खातिरको हुनुहुँदो रहेछ।
कृष्णप्रसाद पोखरेल।
उहाँ कहाँबाट दबाई ल्याएको आयुर्वेदिक हामीलाई त ठिक भयो भन्ने टाइपको कुरो गरिसकेपछि मेरो पनि एकजना पेसेन्ट थियो होइन नजिकै मेरो छिमेकमा, अनि मैले त्यो छिमेकीलाई उहाँको अनि नम्बर छ भने नम्बर लिएँ, त्यो मान्छेसँग। त्यो छिमेकीले चाहिँ उहाँलाई फोन गरेर उहाँबाट औषधि भएपछि निको भएछ। निको भएपछि त मलाई इम्प्रेसन पर्ने नै भयो। अब मैले अनि उहाँलाई खोजेँ। उहाँको स्वभाव के छ भने मेरो कामले बोलोस्, मिडियामा म नबोलाउँ धेरै भन्ने उहाँको एउटा चुपचाप चुपचाप काम गर्ने स्वभाव छ।
होइन, उहाँले भन्नुभएको छ मलाई कमाउनु जमाउनु लोभ छैन, मेरो छोरा बुहारीहरू अलरेडी अमेरिकामा सेटल भइसकेका छन् होइन, म पनि सरकारी सेवा लामो समयसम्म गरेर अहिले रिटायर लाइफमा छु, त्यताबाट पनि तपाईँको केही मलाई आर्थिक सहयोग भइ नै हाल्छ, छोरा बुहारीले पनि गरिहाल्छ, मलाई के लोभ र समाजसेवा यो त, किनभने दुःख पाएका पीडा भएकाहरूले होइन, रोग निको हुन नसकेकाहरू, हस्पिटल धाउँदा धाउँदा वाक्क दिक्क भएर हार मानेकाहरूलाई चाहिँ मैले केहीलाई भए पनि उपचार गर्न पाएँ, निको बनाउन पाएँ, उहाँहरूको चहराइरहेको घाउमा चाहिँ मलम लगाउन पाएँ, मेरो सन्तुष्टि हो भन्नुभएको छ के।
सही। अब यस्तो म निस्वार्थ बोल्छु, केही लेना देना पनि छैन। माउथ पब्लिसिटी नै उहाँको सबभन्दा ठुलो हतियार हो। देशदेखि विदेशसम्म उहाँसँग वाट्सएपमा मेसेन्जरमा जोडिएर थुप्रैले औषधि मगाएका छन्। सैकडौँ बिरामीसँग त तपाईँहरूको क्यामेराले कुराकानी गरेको छ। क्यामेरा पनि उहाँको कामबाट इन्सपायर्ड भएर यतिको राम्रो काम गरिरहेछ, जडीबुटी मार्फत उहाँले यति राम्रो काम गरिरहनु भएको छ, धेरैको जीवन बचाउने नयाँ धन्वन्तरी हुनुभएको छ। भनेपछि नेपालकै पाँचौले, हर्रो, बर्रो, चिराइतो आदि इत्यादि नेपालका विभिन्न वनस्पति वृक्षहरूबाट विभिन्न किसिमका औषधिबाट हिमाली जडीबुटीबाट उहाँले औषधि बनाइरहनु भएको छ। यतिको काम सस्तो सुलभ ढङ्गले गरिरहनु भएको छ र गरिबलाई निःशुल्क उपचार पनि गर्नुभएको छ, कैयौँको जीवन दिनुभएको छ। कलेजो रोगीहरू जो लास्ट स्टेजमा पुगेका छन् उनीहरूले यहाँ आएर जीवनदान गरेको कुरा हामीसँगै भनेका छन्। मैले उहाँको आयुर्वेदिक केन्द्रमा पहिला उता थियो, त्यहाँ उहाँसँग जब उनीहरूले सेवा लिए, बाहिर आएपछि मैले आफ्नै तरिकाले सोद्धा होइन हामीलाई त ठिक गरेको छ भनेको छ। अब हेर्नुहोस्, कोही मान्छे भगवान् छैन। एकाध कुरो त मेडिकल साइन्सको यत्रो चमत्कार हो अमेरिका युरोपमा समेत। हाम्रो बसन्तमान सिंहजी अमेरिका जस्तो सुविधा सम्पन्न ठाउँमा गएर उपचार गर्दा पनि जीवित हुन सक्नु भएन। भन्नाले काल आइसकेको छ भने केही लाग्दैन, तर उहाँले राम्रो उपचार गर्नुहुन्छ। यो क्षेत्रमा उहाँ सिद्धहस्त हुनुहुन्छ। कैयौँ अखबारहरूमा उहाँको छापिएको छ, जस्तो गोर्खापत्र, कान्तिपुर लगायतका मिडियामा पनि उहाँको आएको छ। र उहाँको चाहिँ मान्छेले के भने उहाँको काम बोल्छ। यहाँ गफाडीहरू ठुल्ठुला बमब्लास्टिङ तरिकाले भाषणबाजी गर्छन् अनि जति चिप्लो चाप्लो होइन ब्रान्डिङ गरेर भन्न सक्यो त्यति ओहो यो खोङ्खार रहेछ भन्ने मान्छेलाई हुन्छ। तर उहाँको उमेर पनि हेर्नुपर्छ, परिवेश हेर्नुपर्छ, उहाँको प्रतिभा हेर्नुपर्छ, उहाँ यहाँ खट्नुहुन्छ र उहाँ चाहिँ आफ्नो कामको कम विज्ञापन गरेको र अब यही कुरालाई पनि टापटिप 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 यसो रन्दा लगाएर बोल्ने हो भने ओहो क्या विलक्षण भन्ने हुन्थ्यो नि, यहाँ देखाएर पुरा चटके शैली हो, त्यो उहाँ गर्नुहुन्न। उहाँको आफ्नै शैली छ, बिस्तारै बोल्नुहुन्छ, तर उहाँको काम बोल्छ, उहाँको औषधि बोल्छन्। र अहिलेसम्म तपाईँ यति कुरा ख्याल गर्नु कि 2071 सालदेखि 72 सालदेखि मैले उहाँलाई चिनेको, आज 72को भूकम्पपछि उहाँसँग भेट भयो। 73 सालमा त उहाँको पत्रकार सम्मेलन मैले गराइरहेको थिएँ, 73 हो कि 74 साल, भिडियो अहिले पनि पुरानो खोज्नु हो भने कैयौँ पाइन्छ। त्यसो भए त्यो बेलादेखि अहिलेसम्म उहाँको अफिस, उहाँले गरेको काम गडबडी थियो भने अफिस हेर्न पब्लिक किन आएन त? अब्जेक्सन गरेर अरू मिडियामा, तपाईँको मिडियामा किन गएन? किनभने उहाँले गरेको काम राम्रो छ, असली छ, सही छ, उहाँले सही तरिकाले उपचार गर्नुभएको छ, मान्छेको जीवन बाँचेको छ। र के हुँदो रहेछ भने उहाँको उपचार पाएका मान्छे उहाँका विज्ञापनकर्ता हुन्, ल है त्यहाँ जानु भनिदिन्छन्।
ओके,
त्यसकारण मेरो चाहिँ ठम्ब्याइ के हो भने कृष्ण प्रसाद पोखरेलज्यू भनेको राम्रो प्राकृतिक उपचार
तपाईँको जुन औषधि लिएर जानुभएको थियो नि यहाँबाट, तपाईँको जीवन साथीलाई ठिक भएन?
मेरो ठिक भयो, राम्रो हो, राम्रो हो, राम्रो भएर त म आएँ।
ठिक छ, ठिक छ, तपाईँसँग म फेरि जोडिन्छु है। अब तपाईँले यति राम्रो उपचार गरिरहनु भएको छ, सेवा सुविधा दिइरहनु भएको छ होइन, तर पनि तपाईँले भन्नुभयो अब यहाँ मेरो बस्न सक्ने अवस्था भएन भने, सरकारले उचित सहयोग गरेन भने अमेरिका पलायन हुने अवस्था नआउला भन्न सकिँदैन भनेर पनि भन्नुभएको रहेछ। के छ तपाईँको समस्या चाहिँ अब?
अब मेरो समस्या के भने मैले पैसै कमाउने हो भने जस्तो लिभर सिरोसिसको मैले गर्छु, इन्डियामा 2-4 वर्ष बाँच्छ, 7 वर्षमा मेडिकल साइन्सले हुन्छ भनेको छ। तर बाँच्ने त 6 महिनादेखि 4-5 वर्षभन्दा बढीको मान्छे त देखिएन। 7 वर्ष बाँचेको मान्छे त होला सयकडा एक उतै पऱ्यो भने म जान्दिनँ। अब 80-90 लाख रुपियाँ तिरेर सर्वस्व गरेर घरखेत गरेर इन्डियामा औषधि गरेर आयो। अनि त्यसपछि उता आफ्नो मान्छेको पनि कलेजो काटेर उ गर्यो, अर्को मान्छेको किनेर आफ्नो बनाएर गर्नु पऱ्यो भने उसैलाई 50 लाख चाहिन्छ होला भन्नुहोस्। अब करोडौँ रुपियाँ लाग्ने त्यो चिज म उनीहरूको 100को 5% अथवा लाइनको 5% दियो भने त मलाई त अत्याधिक भयो। र अर्काको लिभरको काटेर उसलाई बिरामी बनाउनु नोक्सान बनाउनु परेन, ऊ पनि त्यो रोगबाट विशेष 80, 90, 100 जति बाँच्ने उति बाँच्छ, किन लिभरमा कहीँ केही खराब देखिँदैन पछि गएपछि। अब भने मैले पैसै कमाउनु दियो भए त उहाँ 80 लिन्छ, म 40मा गर्छु, काट्नु पर्दैन दिनु पर्दैन भने मैले त 5 जना गरेँ भने 2 करोड भइहाल्यो नि। त्यो त मैले गरेको छैन। एकाध मान्छेले पहिला पहिला सुरुमा मलाई 2-2.5 लाख 2 लाख त्यो नदिए होइनन्, दिएकालाई दिएन भन्नु मिलेन। नत्र अब अहिले तपाईँको त्यो 15,000को एकचोटि लान्छन्, 3 चोटि लगाएपछि 20 हुन्छन्। अस्ति 1 लाख त कमसेकम राख भनेर मैले एकजना हेटौँडाको बिरामी मकवानपुरमा उसको बहिनी रहेछन्। अनि त्यसपछि यत्रो गाह्रो रुपियाँ त्यो सबै उँभो हिँड्ने डुल्ने काम गर्ने सामान्य भइसक्यो। अनि त्यसपछि फेरि ल्याउँदा तपाईँहरू भएको मान्छेले त 1 लाख रुपियाँ दिनुहोस् भन्यो भने अनि त्यो 1 लाख रुपियाँ चाहिन्छ भने दिनुपर्छ भनेर उनीहरू आउँदै आएनन्। अनि त्यसपछि यस्तो हुन्छ, जो नभएका छलाई त मैले आफैले बाटो खर्च दिएर पठाउँछु, भएकाले त केही दिनु पऱ्यो नि, मेरो पनि स्टाफ हुन्छ नि, मेरो पनि सबै हुन्छ, सबैलाई खर्च पानी तलब सबैलाई चाहियो तलब त। अनि त्यसले गर्दाखेरि एकदमै नलिने भनेर भएन। अब साह्रै नै गरेको छ भने लिने कुरो भएन, बाटो खर्च नि हालिदिनु पर्ने, हालेको छु मैले त्यसरी धनगढीको मान्छेहरूलाई धेरैलाई हालेको छु।
ए
अब रोगको कुरामा तपाईँको अहिले एचएसबी, यो पहिलोचोटि भन्दैछु, एचएसबी भएका मान्छेहरू मकहाँ आउनु थाले। पहिला एचएसबी भन्ने मलाई पनि थाहा थिएन। अनि कस्तो हुँदो रहेछ तिमीहरूलाई के के हुन्छ भनेर सोधेँ। सोधेपछि यस्तो तल बिबिराहरू लेडिजको यस्तो वरिपरि बिबिरा आउने, पेच्छ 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 जाने। अनि त्यसपछि यतातिर ओठमा पनि अलिअलि बिबिरा आउने, उनीहरूलाई चाहिँ भलभति ब्लड रगतले पोल्ने, यो पुरै भित्र त्यो उमालेको पानी हालेर चले जस्तो दूर दूर हुन्छन्। अनि त्यसपछि अब यो अनि मैले त्यो चाहिँ भगवान्ले त्यो उनी गिफ्ट नै दिए जस्तो लाग्यो। एक दिन गएँ तल मेरो जडीबुटी उसमा, त्यहाँ जे जे छ पिने पिसेको यो ठिक हुनुपर्छ भन्यो भने त्यो औषधिले दुईवटा काम गर्यो। एउटा सोराइसिस, यो तपाईँको छाला जति खायो त्यो त अहिले मोबाइलमा पनि देख्नुहुन्छ, पहिला कस्तो थियो पछि कस्तो हुँदो रहेछ भनेर। यो दुईवटा रोग एचएसबीको पनि यो सोराइसिसको पनि विश्वमा औषधि छैन। दुइटै यतै एउटा औषधिले दुईवटा काम गर्यो, हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ सोराइसिसको राखेको छैन, मोबाइलमा अलिअलि छ, अनि उसको फाइल त एचएसबीको त्यहाँ राखेको छु। र पछि फेरि बिचमा के भयो भने त्यो केहीजनालाई विषय गर्नलाई भगवान्ले उदय भने जस्तो पढ्न गयो, पछि फेरि केहीजनालाई भएन। अनि के भयो भनेर सोद्धाखेरि अब मैले त्यो टिपेर राखिनँ हर्बल लिस्ट, आफैलाई दिमागमा भइहाल्छ नि भन्ने उ भयो, एउटा बिर्सेँ। अनि त्यसपछि गएपछि त्यति काम गरेको पाइनँ। अनि अब अहिले फेरि त्यो बनाएँ, पहिलाकै जुन थियो त्यही बनाएँ। अनि त्यसरी चाहिँ मैले एचएसपी गरेँ। त्यो आजका दिनसम्म भोलि होला मलाई थाहा छैन, विश्वमा कसैसँग केही पनि छैन, कसैले गफा पनि पर्दैन, नभए गुगलमा आइहाल्छ नि, गुगल सर्च गरेपछि भइहाल्छ नि। अनि अब त्यो चाहिँ मैले सोराइसिस र यो एचएसपी चाहिँ पछि गरेँ। अब किडनीको पहिला नै अलिअलि गर्थेँ, अहिले अलि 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 धेरै आउँछ नि, धेरैलाई राम्रो भएको।
ओके, जस्तै नि सर नि, यो अब तपाईँले थुप्रै उपचार गर्नुहुन्छ थुप्रै रोगको, योभन्दा अगाडिको अन्तर्वार्तामा धेरै कुरा आइसकेको छ।
अनि त्यसपछि
मेरो प्रश्नको मूल आशय चाहिँ अब नेपालमा सरकारले हामी जस्तो सेवा गर्नेहरूलाई काम गर्ने अवसर दिइरहेको छैन होइन, विभिन्न समस्याहरू भइरहेछ। अमेरिका पलायन हुनुपर्ने भन्ने थियो नि, त्यो तपाईँको के त्यो चाहिँ?
अब त्यो चाहिँ के भने जस्तो म अस्ति गएँ एनएचआरसीमा, मतलब अहिले त्यो माथिल्लो तलामा हाकिमको कोठामा चाहिँ होइन, सदस्य अध्यक्षका चाहिँ होइन, अरू उनीभन्दा तलतिरका भनौँ न, तिनीहरू ठुल्ठुलै हुन्। अनि त्यसपछि उनीहरू कहाँ गएर देखाएँ, यो सबै लिएर गएको थिएँ। अनि अरू चाहिँ जस्तो यो पछाडि लाइनै छ होइन, उतापट्टि अलिक दराजको म देखाउँछु, चार धारा छ। अनि यो सबैभन्दा तपाईँले क्लिनिकल टेस्ट सबै सक्नुभएको छ त्यो रोगको, अब योभन्दा अरू रोग पनि छैन। अब यी सबै जति छ नि 1 2 3 4 5 6 7 8 9 10 10वटा भयो नि, त्यहाँ 5 5 जना 6 6 जनाको राखिदिएको छु कि अब बोकेर पनि कसरी हिँड्न सकिन्छ र। अनि त्यो ल देखाएँ, देखाएपछि क्लिनिकल टेस्ट भन्दा छन् उनीहरूले सबै सक्नुभयो। तपाईँले अब यिनीहरूको लागि चाहिँ तपाईँले अब उ गर्नु पऱ्यो भनेर धेरै उनीहरू उत्सुक भए आइज भनेर। अनि भने म अब बुढो भएँ, फेरि अलिकति त्यो धेरै ल्वाङ खाने बानीले मेरो यो पछाडिको अलिकति खराब पनि भएछ कि, अनि अलिक दुब्लाएँ पनि। अनि अब पहिला पहिला चुरोट सुर्ती खाइन्थ्यो, अब त्यो जमाना छोडियो। अनि भएको कुरो भन्नु पऱ्यो, त्यहाँ उनीहरूको नखाने कुरो थिएन हाम्रो पालामा। अनि अहिले चाहिँ त्यो ल्वाङ खाँदा खाँदै धेरै गर्मी भएछ। अनि त्यो पछि यहाँनिर अलिकति उता पछाडिपट्टि खराब छ भनेर भनेर औषधि देखान् मलाई। अनि त्यसले गर्दाखेरि अब उमेरले गर्दा पनि आफ्नो स्वास्थ्यले गर्दा पनि वर्ष पनि त 76 वर्ष लागेँ, थोरै त होइन। अनि अब म चाहिँ यहाँ त्यहाँ जा, फेरि उनीहरूको चाकरी गर, त्यसपछि यस्तो के भन्छ त्यो गर, त्यो गर्न म सक्दिनँ। मेरो घर छ, मेरो घरमा दुई भैँचाला र सबै तला ऊ हुन्छ, उपल्लो तलामा बिचको तलामा बिरामी सुधार्नु भने 20 जनालाई पुग्छ। हेर्नुहोस्, अनि देखिहाल्नु धेरै ठुलै छ घर। अनि यहाँ 50-100 जनालाई भयो भने जहाँसम्म पुग्छ होइन। ल्याब राख्छु, एक ठाउँमा ऊ राख्छु। अब यसलाई चाहिँ स्वास्थ्य शाखा भनेर कविराज कसो उहाँकै नाममा ऊ त्यो एउटा के भन्ने त्यहाँ ऊ छ, के अरे गोर्खा आयुर्वेद ऊ भनेर राखेर देखा। त्यसको फर्मा कविराज उहाँले गर्नुहुन्छ यसमा।
गोर्खा आयुर्वेद फर्मा।
अब अर्को चाहिँ यो जुन चाहिँ यो विभिन्न नसाहरूको लागि भने त नसाको चाहिँ मैले गरेको छैन, अनि त्यसको लागि मसाजको मेसिनहरू मसँग छ, त्यो राख्छु। अनि थेरापीहरूलाई सिकाउने अलिक जानेको मान्छे मैले एउटा इन्डियाको फेला पारेको छु, समाप्त गरेको छु, अनि उहाँ यहाँ आउनुभएको थियो र पछाडि चाहिँ म उहाँलाई रिक्वेस्ट गरेर बोलाउँछु। अनि त्यो एउटा शाखा यसरी नै राख्छु। अनि यस्तै भनौँ न यो पुरा र अनि यो अर्को उसको वृद्धि पनि आकुप्रेसर पनि अलिक राम्रो तालिम गरेको राम्रो पढेको मान्छेलाई एउटा ल्याएर एउटामा राख्छु, एउटामा ल्याब राख्छु, कोठा नि पुग्छ, यसले पुग्यो नि। अनि त्यसको टोटलको
यो बिरामीहरूलाई राति बास बस्ने व्यवस्था पनि यहाँ गर्नु भएको छ?
दस व्यवस्था पनि कानुन चाहियो, भोलि एउटाले गरिदिन्छ, अर्कोले गरेर दुःख दिन्छ, त्यहाँदेखि बोलाउँछ।
ए त्यो बनाउने क्रममा
त्यो बनाउने क्रममा अब त्यो बास बस्नुको लागि त 15 बेडको हस्पिटल दिने स्वीकृति नगरपालिकाको मेयरलाई छ, मेयरलाई भने नगरपालिकालाई दिएको छ। अनि अब त्यो कोसिस गर्छु, अनि त्यो भयो भने मान्छे राख्नु पाइयो। नियम त्यो नेपालमा त झन् त्यो नियमै बनाउन के अरे त्यो पास भएर नै कति गाह्रो कति गाह्रो।
गाह्रो गाह्रो। हजुर, म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो पुण्य सर हुनुहुन्छ। जस्तै हाम्रो कृष्ण सरले विगत लामो समयदेखि यो आयुर्वेदिक पद्धतिबाट चाहिँ उपचार गर्दै गराउँदै आउनुभएको छ। तपाईँ पनि आफै यसको भुक्तभोगी हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, बुझेको जानेको बुझेको हुनुहुन्छ यो सम्बन्धीमा कृष्ण सरलाई। अब सरकारले पनि भने जस्तो तरिकाले काम गर्ने वातावरण बनाइँदैन भन्ने उहाँको गुनासो छ क्या। तपाईँ राजनीतिमा दखल भएको मान्छे होइन, के छ यो विषयमा चाहिँ? किन होला यस्तो यति राम्रो गर्ने समाजसेवाको भावले उहाँहरू जो आइरहनु भएको छ, कमाउनु जमाउनु छैन, म त सेवाको भावले गरिरहेको छु भन्नुभएको छ उहाँले होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ के छ होला?
होइन, उहाँले भनेको कुरा पूर्णतया सत्य हो। मैले 10 वर्षभित्र उहाँलाई जुन ढङ्गले अब्जर्भेसन गरेको छु, उहाँले सामाजिक काम गरौँ र हुन्छ नि मान्छेलाई यो नरलोकमा धरतीमा राम्रो काम गर्यो भने मरणोपरान्त स्वर्ग प्राप्त हुन्छ भन्ने पनि त हाम्रो एउटा भनाइ छ नि त। उहाँले मैले सिफारिस गरेका कैयौँ बिरामीलाई निःशुल्क औषधि दिनुभएको छ, कैयौँको जीवन जोगाउनु भएको छ। अब हेर्नुहोस्, उहाँले पनि अब उपचार गरे बापत न्यूनतम फी त लिनुहुन्छ, किनभने औषधि पनि बेच्नु पर्यो, गर्नु पर्यो। तर उहाँले नाफामूलक ढङ्गले काम गरे जस्तो मलाई लाग्दैन। उहाँको सेवामूलक काम हो। अब उहाँले के गर्न सक्नु भएको छैन भने सेटिङ गर्न सक्नु भएको छैन। सेटिङ गर्ने, ठाउँ ठाउँमा रिजाउने, ठेकी कोसेली टक्र्याउने, या त विभिन्न निकाय हुँदो रहेछ सताउने, सिमे भूमिहरू धेरै हुन्छन्। त्यसकारण अब म धेरै त्यो कुनै घटनाक्रममा जान चाहन्न। उहाँले सरकारबाट सपोर्ट पाउनु भएको छैन। उहाँले जे जति गर्नुभयो आफ्नो प्रयत्नबाट। हेर्नुहोस्, उहाँको उमेर परिवेशले उहाँलाई धेरै ठाउँमा धाउन पनि मिल्दैन, उहाँ सक्नु पनि हुन्न होइन। अब तपाईँ एउटा परिकल्पना गर्नु न, आफू व्यक्तिगत रूपमा वृद्ध हुँदा हुँदै उहाँले अरूको लागि खटिनु भएको छ भन्ने बित्तिकै यो नै लाख कुरो हो नि त। उहाँले धेरै राम्रो गर्नुभएको छ र उहाँ मार्फत हजारौँ मान्छेले अहिलेसम्म उपचार पाइसके, उपचार पाउनेहरू सन्तुष्ट छन्। अब एकाध कुरो त के हुन्छ भने अब भगवान्बाट त कमजोरी हुन्छ भने मान्छेबाट त्यो भइहाल्छ, तर उहाँले बचाउने नियतका साथ, निको पार्ने नियतका साथ हर कसैलाई उपचार गर्नुहुन्छ। मैले भनिहालेँ, मेडिकल साइन्सले यत्रो तरक्की गरेको छ, एलोप्याथिक औषधिले चाहे आयुर्वेदिक 100% नतिजा भन्ने त कहीँ पनि हुँदैन, दुनियाँमा कुनै पनि ठाउँमा हुँदैन। किनभने मान्छे यो पृथ्वीमा डेरा लिन आएको एक दिन त धरती छोडेर गइहाल्छ। त्यस कारणले गर्दाखेरि काल कुन बेला आउँछ थाहा हुँदैन। तर उपचार लाग्ने ठाउँमा चाहिँ उहाँले अहिले हेपाटाइटिसको उदाहरण दिनुभयो, लिभरको कुरा गर्नुभयो, त्यो उहाँले गर्नुहुन्छ र उहाँलाई सरकारबाट, प्रशासनबाट स्पेसली उहाँले विभिन्न ढङ्गले दुःख पनि पाउनु भएको छ। त्यो सबै चर्चा म गर्न चाहन्न, फेरि पर्टिकुलर व्यक्तिमा जानुपर्छ। उहाँलाई सताउने पनि तत्त्वहरू छन्।
होइन, अब विश्वमै नभएका अथवा विश्वमै निको नभएका रोगहरू पनि उहाँले उपचार गरेको छु, निको बनाएको छु भनिरहँदाखेरि सरकारले त अझै प्रोत्साहन गरेर होइन प्रमोट गर्नुपर्ने होइन र?
तपाईँलाई एउटा कुरो भन्ने, उहाँ यदि उहाँलाई हामी 10 औँला जोडेर नेपाल नछोड्नुहोस्, यहीँ बस्नुहोस्, हामी लड्छौँ तपाईँको लागि, हामी गर्छौँ। तपाईँलाई पब्लिकमा जनताले माया गरेका छन्, तपाईँले पब्लिकको सेवा बाँकी जीवन, शेष जीवन यहीँ बिताएर गर्नुहोस्। अब अमेरिका आइजाइ गर्नुहोस्, अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, आफ्ना सन्तान कहाँ बस्नुहोस्, घुम्नुहोस्, आउनुहोस्, तर नेपाल नछोड्नुहोस्। अब घर बनेको छ तपाईँको, तपाईँ यहीँ बस्नुहोस् भनेर हामी 10 औँला जोड्छौँ।
अब हाम्रो कुरो उहाँले खानुहुन्छ, तर उहाँको डिमान्ड चाहिँ अहिले मैले बुझेसम्म अमेरिकामा पनि धेरै छ। उहाँलाई उता आएर बस्नुहोस्, उपचार गरिदिनुहोस् भन्ने मान्छे पनि प्रशस्त छन् भन्ने मैले सुनेको छु। त्यसकारण उहाँलाई अलिकति निराशा चाहिँ आएको छ। उहाँले एउटा अखबार, एउटा म्यागजिनमा इन्टरभ्यू दिनुभएको छ, नेपाली सरकारमा आयुर्वेदिक पद्धतिबाट विश्वमा नभएको, निको नभएको सेवा रोगको उपचार भनेर यसले ब्यानर नै छापेको छ। यो प्रेस काउन्सिलमा दर्ता भएको पत्रिकामा आधिकारिक रूपमा आएको छ। मैले 22 वर्ष समय दिएँ, नेपालमै केही गर्न खोजेँ, तर नेपाल सरकारले सहयोग नगरेको कारण अब म अमेरिका जानुपर्ने अवस्था सृजना भयो भनेर कभरमै उहाँको फोटो छ। भन्नाले यो कुरो त पब्लिसाइज भइसक्यो। भन्नाले उहाँले उत्साहका साथ काम गर्ने मौका पाउनुपर्छ। उहाँलाई सरकारले कुनै अनुदान पनि दिनु पर्दैन, केही पनि, उहाँको फेरि कुनै डिमान्ड पनि छैन, मात्र प्रोटेक्सन, काम गर्ने इन्भाइरोमेन्ट र कामको जस, यति कुरो उहाँलाई चाहिएको हो।
काम गर्ने वातावरण।
बाँकी उहाँले फर्स्ट क्लास सेवा दिनुभएको छ, हामी त आभारी छौँ।
फेरि यता कृष्ण सरसँग आउन चाहेँ म। जस्तै अघि पनि कुरा उठ्यो, सेवाको भावले पनि कतिपय कामहरू गरिन्छ भन्ने कुरा गर्नुभयो, तर अब सेवाको भाव भन्ने बित्तिकै सधैँभरि लगातार वर्षौँ वर्ष सेवै गरेर मात्रै पनि हुँदैन होइन। तपाईँहरूको लगानी हुन्छ यहाँनिर, जङ्गल जानु पर्यो होइन, जडीबुटी खोज्नु पर्यो, ल्याउनु पर्यो, त्यो जडीबुटीलाई चाहिँ प्रशोधन गर्नु पर्यो अथवा धुलो बनाउनु पर्यो, कर्मचारी खटाउनु पर्यो होइन। हरेक कुरो चाहिँ नि मसलन्दा खर्चहरू हुन्छ यहाँनिर, विद्युतकोदेखि लिएर होइन अफिसको खर्चहरू थुप्रै हुन्छ। तैपनि अब न्यूनतम कस्ता कस्ता बिरामीलाई न्यूनतम छुट कस्तो हुन्छ तपाईँहरूकोमा होइन, के के चाहिन्छ न्यूनतम छुट पाउनको निम्ति, के छ सर त्यो?
अब प्राय मान्छेहरू धेरै चाहिँ यहाँ आउने चाहिँ हस्पिटल गएर, पहिला नेपालकै सामान्य हस्पिटलहरू सबै गएर र नेपालको अलिक ठुला ठुला भन्नेका ग्रान्डिङ हस्पिटल, के अरे सिटी के के भन्ने मेडिसिटी हस्पिटल, नर्विक हस्पिटल जस्तोमा नभएर आएकाहरू केही त पैसावाला हुन्छन्, दिन्छन्, केही त टाट परेर आइसकेका हुन्छन् नि, भएको सबै सिद्ध्याएर। अब अस्ति एकजना धेरै नै भएन, 3-4 दिन के भयो, एकजना लेडिज लोन सहायन दुइटा आएको थियो, उनी चाहिँ श्रीमती चाहिँ 30 वर्षकी जति, लोनी चाहिँ 50-55 वर्ष जतिको, श्रीमान चाहिँ बिरामी भएर यहाँ लिएर आएको। अनि मैले औषधि एकदम मतलब हामीले जुन रेटमा किन्छौँ त्यो रेटमा जुन 25% त दिया हुन्छ हामीलाई, 20-25% सामान्य पनि, अनि त्यो पो घटाएर त्यो जतिमा सकिन्छ त्यतिमा दिएर अनि त्यसरी पठाएँ। अनि उनको रिपोर्ट हेरेँ, भित्र उसको ठुलो आन्द्रामा कोलनमा मैले हेर्दा कलर चाहिँ ग्रे एन्ड व्हाइट थियो। ग्रे एन्ड व्हाइट कलर चाहिँ जहिले पनि क्यान्सरमा पुगेको हुन्छ, त्यतिखेर नदेखियोस्, 2 दिनपछि देखेला अथवा त्यो जाँचमा त्यो नदेखिन सक्छ, तर हो त क्यान्सरै। अनि किनभने त्यो डिस्कलर हुनु, त्यसपछि जिउ दुख्नु, खाना नपच्नु, छिटो भोक नलाग्नु, ती सबै बाहिरको प्रकृतिले नि क्यान्सर बताउँछ। अनि उनले त्यो भएको जुन कोलोनोस्कोपी गरेर हेर्दाखेरि पनि क्यान्सरैदेखि जस्तो लाग्छ मलाई चाहिँ। मेरो यत्रा वर्षको जति अनुभवले सबै हेरेँ क्यान्सरै हो, तर त्यहाँ चाहिँ अर्थकै के भन्दाखेरि यस्तै अल्सर जस्तो के ग्यास्ट्रिक अल्सर, ग्यास्ट्रिक जस्तो यो गरेको जस्तो भनेर चाहिँ औषध दिएर छ। अनि मैले यहाँ औषध दिएँ। अब त्यसपछि त्यसरी यसरी खुवाउन सिकाएर पठाएँ। आखिर उनको रोग चाहिँ उल्टी हुने रहेछ। अब तल त्यो आन्द्राभित्र घाउ भएपछि के हुन्छ, स्वेलिङ हुन्छ, स्वेलिङ भएपछि प्वाल त्यत्रो हुन्छ नि, अनि त्यहाँबाट खाना जाँदा 2 घन्टा 2 घन्टा 3 घन्टा जति पास हुन लाग्छ त्यहाँबाट। अनि त्यो भएको कारणले अनि त्यसपछि तल जानुभन्दा अगाडि आउन सजिलो हुने भयो नि, बाटो खुल्ला भयो नि मुखतिर उल्टी गर्न। अनि त्यस्तो भइरहेको नि त्यो सबै यो कारणले हो नानी, यो कारणले हो र सबै बुझाएँ। अनि औषधि दिएँ। अनि 2-3 हजार के नपुग्थ्यो त्यो भइहाल्यो, पर्दैन भने। अनि भोलिपल्ट उनलाई फेरि पेट दुखेछ, मतलब त्यो एकैचोटि बिर्स्यो भने त भएन नि, अब त्यो त हस्पिटलाइजेसन गरेरै राख्नुपर्ने खालको, उतिखेर दिशा पास नभए दिशा पास औषधि खुवाइहाल्ने। अनि उति अनि आयो भन्न थाल्यो। अनि उनले फोन गरे, फेरि उल्टी भयो भने। अब यो त एकै दुवै दिनमा बिर्सिनु भयो, त्यस्तो रोगै भन्दैन थियो नि, तपाईँ नआत्तिनुहोस्, अब बरु एकपल्ट हस्पिटल लैजानुहोस्, इमर्जेन्सीमा लैजानुहोस्, त्यो तुरुन्त तुरुन्त त उनीहरूले गरिदिन्छ। अरू बिस्तारै रोग त यसले तपाईँ औषधिले भइहाल्छ, नआत्तिनुहोस् भने। अनि अब त त्यही जाँच्न नि मलाई भएन भनेर पैसा भएन कुनै के भने, एक पैसा पनि छैन सर भने मैले 3000 रुपियाँ दाम। फेरि मैले तुरन्त त्यो मोबाइलमा केबाट जाने मेरो नातिलाई भनेर ल बाबु 3000 पठाइदियो त भनेर, अनि यहाँबाट 3000 पठाइदिएको। किनभने कसैलाई पनि के हुन्छ भने आर्थिकले सम्पन्न मान्छेलाई ठुलो रोग लाग्यो, गरिबलाई सानो रोग लाग्यो, त्यो रोगले त भन्दैन, जुनलाई पनि जुन बेला नि हुनसक्छ। त्यस कारण सहयोग भनेको त्यस्तो हो। त्यसो भए आफ्नो अब त्यसले मलाई के भयो, आत्मसन्तुष्टि भयो।
जस्तै अब तपाईँले सहुलियत पनि हुन्छ भन्नुभयो नि, त्यो सहुलियत पाउनको निम्ति चाहिँ के के चाहिन्छ? अब त्यतिकै आएर म चाहिँ निम्नवर्गीय मान्छे हो, मलाई सहुलियत चाहियो भनेर मात्रै त हुँदैन होला, त्यो प्रमाणित कागज पनि हुनु पर्यो होला, के के चाहिन्छ?
उसले होइन, मैले त्यो सबैभन्दा प्रमाणहरूको मान्छेको दुई चारवटा कुरा बोलेपछि अनि एक दुईवटा उसलाई सङ्गत र उसको रोग दुई तिनवटा कुरा भएपछि कसैलाई सोध्नै पर्दैन। जस्तो अस्ति डेरामा बस्या घर नभएर हो कि होइन? अनि त्यसपछि अब औषधि गर्दा उनको कागजपत्र फाइल हेर्दाखेरि 50-60 हजार रुपियाँ सिद्धिसकेको देखियो। अब त्यसपछि अब तपाईँ एकपल्ट इमर्जेन्सीमा लैजानु न, औषधि त यही हो, त्यहाँ हुँदैन। अनि त्यहाँ त होइन त अपरेसन गर्ने मात्रै, अपरेसन गरेर जाँदा झन् डेरा गरेले उहाँको काँडे आयो, पाखाबारी सबै बेचेर सिद्ध्याउनु पऱ्यो। त्यसले भन्दा त अब त्यहीँ उसलाई एकछिन आराम भएर दिशा पास गराएर 2 दिन हस्पिटल राख्दा इमर्जेन्सीमा जान त उनीलाई 2-4 हजार भयो नि भयो। अनि त्यो बुझिहाल्यो नि, अनि त्यसरी पठाइदिने, त्यतिकै त कहाँ पठाइन्छ। मान्छेको एकछिन हेरेपछि दुई चारवटा कुरा हेरेपछि थाहा पाइहालिन्छ, कसैले सोध्नै पर्दैन।
थाहा पाइन्छ।
हेर्नुहोस्, सोध्ने भनेको एउटा कानुन मिलाउने कुरा मात्रै हो। गाउँले सिफारिस गर्छन्, गाउँपालिकाहरूले पहिला पहिला, अहिले पनि गर्छन्। अनि त्यस कारण त्यस्तो चाहिँ
भनेपछि जुनसुकै रोगको पनि त्यस्तो निम्न वर्गका छन्, आर्थिक आय निम्न भएकाहरूलाई चाहिँ तपाईँको जुनसुकै रोगको पनि केही सहुलियत दरमा
आफूसँग त्यो त आफ्नो काम आफूले आफूसँग आफूले गर्न सक्ने रोग छ, औषधि छ, बिरामीसँग पैसा छैन भने त्यस्तो अवस्थामा आफूले मद्दत गर्ने हो।
छ भने गरिन्छ। अब पुण्य सर नि, जस्तै हाम्रो कृष्ण सरको कुरा सुनिसके पछाडि होइन, तपाईँको मनमा केही लागेको छ अहिलेसम्म?
होइन, अब उहाँले 22 वर्षदेखि आयुर्वेदिक सेक्टरमा खास गरी उपचार गर्दै आउनु भएको छ। हजारौँ बिरामीको टेक केयर गर्नुभएको छ, उपचार गर्नुभएको छ। कति ठिक भए, अब कति आफ्नै लापरवाहीले पनि फेरि रोग बल्झाएर बसेका छन्।
होइन, उहाँले भनिसक्नु भएको छ यहाँ उपचार गरेर गइसके पछाडि त्यो के अरे मादक पदार्थ सेवन गर्नाले पनि कतिपयको रोग निको भएन होला भन्ने त भनिसक्नु भएको छ त।
त मैले भनिहालेँ, उहाँले आफ्नो बल बुता बर्कत ल्याकतले तागतले भ्याएसम्म, दिमाग र हातले भ्याएसम्म सम्पूर्ण सेवा गर्न कुनै पनि कसर बाँकी राख्नु भएको छैन। अब आगे भगवानको पनि मर्जी हो, उहाँ भगवानै त होइन। त्यस कारणले गर्दाखेरि एलोपेथिक दबाईले नछोएका, लास्ट स्टेजमा पुगेका विभिन्न बिरामीलाई उहाँले उपचार गर्नुभयो, जस्तो लिभरको, क्यान्सरको अथवा हेपाटाइटिसको गर्नुभयो, थाइरोइडको भयो, सबै गर्नुभएको छ।
थाइरोइडहरू भयो होइन।
त्यो फेरिस्त पटक पटक बताइरहनु पर्दैन। र आयुर्वेदिक पद्धतिमा उपत्यकाभित्र रहेका प्राकृतिक चिकित्सकहरूमध्ये, उपत्यका बाहिर त मलाई सबै कुरा थाहा भएन होइन, तपाईँ राम्रो अब्बल दर्जाको उपचारक उहाँ पनि हो, उहाँ मात्रै हो म भन्दिनँ, उहाँ पनि हो, राम्रो उपचारक उहाँ पनि हो, विश्वसनीय उपचारक हो, मानवीय हुनुहुन्छ, असल हुनुहुन्छ। उहाँलाई पब्लिक प्रोटेक्सन चाहिएको हो, उहाँलाई सरकारले माया गरोस् भन्ने कुरो पनि हो। र बेला बेलामा उहाँका केही गुनासोहरू स्वाभाविक रूपमा रहन्छन् कि यो उमेरमा उहाँले हाड घोटिरहनु भएको छ होइन, उहाँका पनि स्वास्थ्यका कुराहरू होला नि त, हेल्थ प्रोटोकलको कुरा होला। तर म यति कुरो भन्छु कि उहाँलाई अमेरिका जानबाट रोकौँ, उहाँलाई यहीँ सम्मान दिउँ, उहाँलाई यहीँ आदर गरौँ। उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न, विपन्नलाई उहाँले राम्रो उपचार पनि दिइरहनु भएको छ, कोहीलाई निःशुल्क कोहीलाई सहुलियत होइन। धन भएका मन भएकाहरू आउँछन्, उपचार गर्छन् र उनीहरूले केही कन्ट्रिब्युसन पनि गरून् यहाँ।
र शेष जीवन, बाँकी जीवन उहाँले गरिबको सेवामा, रोगीको सेवामा बिताउने प्रतिज्ञा गर्नुभएको छ। अमेरिका जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, तर नेपालमै बाँकी जिन्दगी तपाईँले गुजार्नुपर्छ। किनभने आखिर धरतीबाट बिदा हुँदा पवित्र घाट त हाम्रो आर्यघाट छँदैछ नि, किन अमेरिकामा बिताउनु भन्ने कुरो पनि मेरो हो। र उहाँलाई नेपालमा टिकाउनको निम्ति अहिले मनोवैज्ञानिक रूपमा साइकोलोजिकली उहाँलाई हामीले अलिकति प्रोत्साहन गर्नुपर्छ। खास गरी मिडियाकर्मी साथीहरूले उहाँको काम देखेर प्रभावित भएर तपाईँहरू आउनुभएको हो र यसै गरी आउनुभएको छ। उहाँको काम आफै बोल्छ, बाँकी उहाँले जे जति सक्नुहुन्छ त्यति गर्नुहुन्छ, गरिरहनु भएको छ।
तपाईँको केही जिज्ञासा छ उहाँसँग?
होइन, मैले धेरै यस्तो उहाँसँग मैले जिन्दगीमा यति धेरै जिज्ञासा राखिसकेँ छैन।
अनि केही छ भने सोध्नुहोस् है उहाँसँग, क्लियर गर्नु छ भने थप केही।
उहाँसँग मेरो यति मात्रै अनुरोध छ, जिज्ञासा होइन, अनुरोध छ कि तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, तपाईँको काम निरन्तर होस् नेपालमै।
रोगको नाम
त्यही
म अन्त्यतिर पनि छु किन सर, अब यहाँनिर थुप्रै थुप्रै सेवाग्राहीहरू आइरहनु भएको छ। अघि नै यहाँले भनिसक्नु भएको छ, यहाँ उपचार गरेर गइसके पछाडि कतिपयले खानपानमा चाहिँ नि ध्यान नदिँदाखेरि होइन, आफ्नो दैनिक त्यो काम कारबाहीमा ध्यान नदिँदाखेरि त्यो समस्या फेरि बल्झियो होला, फेरि फर्क्यो होला भन्ने कुरो त यहाँले अवगत गरिसक्नु भएको छ होइन। अब के छ तपाईँको जति पनि
म पल्टाइदिन्छु तपाईँ।
हामी हेर्दा त रोगको नाउँ त्यहाँ हेर्नुभन्दा यहाँ चाहिँ सजिलो होला भनेर।
नयाँहरू हुनुहुन्छ होइन, हजुर, जति पनि नयाँहरू हुनुहुन्छ, पहिला उपचार गर्ने गराइसक्नु भएको छ, अब नयाँहरूको लागि केही भन्नु छ हजुरले, केही छ त्यस्तो?
नयाँहरूको लागि अब जसले सक्नु भएन अथवा छ मतलब रोगको औषधि नै छैन भने रोगको त धनी होस् गरिब होस् सबै आउनु पऱ्यो नि।
A to Z रोगको उपचार यहाँ हुन्छ।
हुन्छ, अरू सामान्य अर्को कुरा त जहाँसुकै भइहाल्छ। अब यहाँ चाहिँ मैले लिभर सिरोसिस 2 नम्बरमा आएर अल्सरेटिभ कोलाइटिस एक ट्याब्लेट दिन बनाएर छ, तर त्यो कति दिन बाँच्छ र केही समयको लागि। यस्तो उदयपुरको दुई तिनवटा अमेरिकाको क्यालिफोर्नियाको मान्छेको गरेको छु। अनि त्यसपछि तेस्रो नम्बरमा हेपाटाइटिस बी सी, सीको त बरु अलिअलि निस्कियो, बीको त जात पनि छेउ पनि छैन, कुरो बुझ्दैन। अब त्यसपछि गएपछि मृगौलामा ढुङ्गा, किडनीमा स्टोन, मृगौला पिसाब प्रोटिन लिकेज हुने समस्या तथा करिब 80% मृगौला फेल भएको अवस्थासम्मका रोगहरू पनि उल्लेखनीय के अरे सुधार भएको छ भनेर मैले टिपेको थिएँ। त्यही पत्रिकाको अहिले टिप मैले त्यहाँ हेर्नुभन्दा यहाँ सजिलो होला भनेर। अब ब्लड क्यान्सरदेखि लिएर अनि सिरोसिस जस्ता रोगहरूको समेत यहीँ उपचार हुन्छ। अब प्रोस्टेटको यो मैले सुनेअनुसार, किनभने 3-4 प्रोस्टेट त धेरै गरेँ, 2-3 जना चाहिँ 3-3 पल्ट अपरेसन गरेका मान्छेहरू यहाँ आएका र अन्तिममा केही पनि उपाय नभएको मान्छेहरू, मतलब औषधि नभएपछि अनि हामीले चाहिँ औषधि दियौँ, जसले यहाँ आएर चाहिँ एकपल्ट गरेको छ अनि त्यो मान्छेलाई त हुन्छ। कोही कोही अहिले अल्कोहल सल्कोहल खाने मान्छेहरूलाई अस्ति एउटा 9-10 वर्ष 8-9, 9-10 वर्ष के भएको यहीँ गरेर विषय भएको, अनि फेरि प्रोस्टेट निस्केछ, खाने पनि सबै कुरा। अनि त्यसपछि अनि प्रोस्टेट निस्केछ, अनि डक्टरले अपरेसन गर्नुपर्छ, होइन म यो के भएको भनेर हेर्नु मात्रै आएको, यो त ऊ उहाँ गएपछि एक महिना लुबु गएपछि एक महिना औषधि 10-8 हजारको किनेर आएपछि सकिहाल्छ सर। डक्टरले मरिगए पल्ट्याएन, ए बाबा हो भनेपछि पल्ट्याउनु न भनेपछि बल्ल भनेपछि मलाई त्यो दिनबाट थाहा भयो डक्टर कहाँ प्रोस्टेटको औषधि हुँदो रहेछ भनेपछि के चाहिँ हुने रहेछ डक्टर कहाँ मलाई थाहा भएन। अब अर्को हुनुहोस्, त्यसपछि तल्लो यो उपचारबाट विभिन्न प्रकारका क्यान्सरको विभिन्न प्रकारको यहाँ नि मैले लेखाएको छु थर्ड ग्रेडसम्मको यो उसमा पनि थर्ड स्टेजसम्मको सजिलो अरे, हुन त फोर्थको नै हुन्छ सजिलो ठाउँमा, क्यान्सर कस्तो ठाउँमा छ र कलेजोको चाहिँ त्यति झट्टै ऊ हुँदैन, मैले त्यसको कुरो राखेन।
थर्ड स्टेजसम्मको क्यान्सर।
अब एचपिभी यो जुन पपिलरी भाइरस भन्छ, यो पपिलरी भाइरसको पनि तपाईँको त्यो पनि सरेरै आउने, आउन त अब त्यत्तिकै आउनु त होइन, अब 15, 16, 17 वर्षका केटीहरू नि आएको हुन्छ, अब के भनेर होइन। अब त्यसपछि गएपछि पछि एक वर्ष 6 महिनाभित्र औषधि गरेन तयार भए के क्यान्सर भएन नत्र क्यान्सर हुने रहेछ। त्यही हो अहिले घर एलोप्याथीहरूको औषधिको क्यान्सरको सुई यस्तो आएको छ है भनेर लाउनु थाल्यो नि अहिले भ्याक्सिन जसरी हो, त्यही एचपिभी भाइरसलाई हो त्यो एचपिभी। अनि त्यसपछि हाल एचएसभी सम्बन्धी उपचार सेवा सुरु गरेको, अनि त्यसमा र केही हाल सुरु गर्न लागेको भन्नु परेन, अब मैले गरेँ यसैलाई निम्त्याउँछु। रेट्रो भाइरस भनेको एचआइभी एड्स पहिला नि गरेको छु, अनि बिचमा पनि जाँच मात्रै मैले भनेको ठाउँमा नगरेकाले म अलिक कन्फर्म हुन नसकेको। एउटा त कन्फर्म छ नि त जो मर्न लागेको मान्छेको, अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ अब अरू सबै भइसकेपछि अब यो चाहिँ तुर्ने मेरो विचार छ वास्तवमा। यसलाई रेट्रो भाइरस भनिन्छ। अब त्यसपछि अर्को मैले नेपालकै यो मैपी देवी भनेपछि उता पऱ्यो नि होइन, हो मैपी देवीकै मान्छेहरू एकजना चाहिँ अस्ट्रेलियामा रहेछन्, उसको बाबुआमा पनि, अनि छोरा बुहारी, अनि फेरि नाति नातिना, तिन पुस्तै भए। त्यो छोरा बुहारीलाई छोरो चाहिँले पार्भो भाइरस लागेछ। त्यो अस्ट्रेलियामा आखिर त्यहाँ त पार्भो भाइरसको औषधि त्यस्तो विकसित मुलुकमा पनि रहन्छ। पार्भो भाइरस कहाँबाट आउने भने सुँगुरलाई लाग्ने हो, सुँगुर बङ्गुरलाई। त्यो सुँगुरको मासु नपका के अरे राम्रो उनीहरूले पोलेर, हाम्रो नेपालमा पनि छैन त्यो, नेपाली नेपाली जम्मा भयो यहीँको सिस्टम गरेर छन् कि काटे बङ्गुर, अनि काटिसकेपछि अनि त्यसपछि नुन खुर्सानी यता राखे, बियर उता राख्यो, अनि पोल्दै खाँदै बनाउँदै पोल्दै खाँदै गएका छन्।
पाकेन भने
अनि त्यसको धेरै लाज पत्ता नलागेर अनि पछि पार्भो भाइरस भन्ने चाहिँ पत्ता लागेछ। अनि त्यो औषध त छैन। अनि उसले यहाँको यही हल्ला कता कताबाट सुन्यो होला नि, अनि त्यसपछि उसले मलाई फोन गर्यो, अनि पठाइदिनुहोस् यसरी भनेर मैले एक बट्टा पठाइदिएँ। एकपल्ट कसरी पठाएँ भने हेपाटाइटिस बी भाइरसभन्दा चर्को पक्का पनि होइन। त्यो हेपाटाइटिस बी भाइरस फोनबाट पनि भनेको थिएँ मैले, यो पठाउनु है बाबु फेरि भनेर। अनि हेपाटाइटिस बी भाइरस भनेर त्यो बट्टा आधा नपार्दै उभिसकेको छ र
भनेपछि यहाँबाट विदेश पनि औषधि पठाउनुहुन्छ तपाईँहरू होइन,
ल ठिक छ,
पठाउँछु।
पठाइरहनु भएको छ।
यो एचपिभी पनि त्यो पार्भो भाइरस यहाँ लेखेको छु। पार्भो भाइरस अस्ट्रेलियामा को मान्छेले गरे हो, अनि जति गरे जति त्यति नै लेखेँ।
ल ठिक छ। अब यिनै कुरा हुन्, अघिल्लो एपिसोडमा पनि आइसकेको छ।
हजुर हजुर। अब हजुर के अरे सामान्य रुगाखोकीदेखि क्यान्सर एचआइभी सम्मको उपचार तपाईँले गराउनुहुन्छ होइन त?
एचआइभीलाई अहिले नगरिहालौँ, पहिले म गरिसकेपछि भनौँ।
होइन, त्योसम्म चाहिँ गर्न सकिन्छ भन्ने एउटा के अरे रुगाखोकीदेखि क्यान्सरसम्मको टिबी क्यान्सर होइन, क्यान्सरसम्म चाहिँ सकिन्छ।
एचआइभी हो क्यान्सरसम्म भन्नुहोस् न। अहिले दुई चारजना हुँदैमा एचआइभी फट्टै भनिहाल्न मिल्दैन, कमसेकम 10 वटा गरौँ अनि
अन्तिममा पुण्य सर केही छ तपाईँको?
होइन, अब उहाँले यो क्षेत्रको उहाँ महारत हासिल गरेको व्यक्तित्व हुनुहुन्छ। अब हाम्रो लिटिल नलेज is dangerous भन्छ। यो सामान्य कच्चा ज्ञानको पण्डितले यत्रो धन्वन्तरी जस्तो व्यक्तित्वसँग आयुर्वेदिक चिकित्साको विषयमा शास्त्रास्त्र गर्नु हुँदैन, तर उहाँबाट लाभ उठाउनेहरूले यही चाहन्छन् कि उहाँको शेष जीवन पनि नेपालमा बितोस् र अझ धेरै बिरामीले उहाँको प्रतीक्षा गरिरहेका छन्। धेरै हातहरू, धेरै बिरामीहरू उहाँको हातको प्रतीक्षामा छन् र अमेरिका, युरोप कहाँ डुल्न मन लाग्छ डुल्नुहोस्, तर नेपालमै तपाईँको बाँकी जिन्दगी रोगीहरूको उपचारमा बितोस्। सरकारले जे गरोस् पब्लिकको माया पाउनु भएको छ।
अब
हजुर अन्तिममा सर केही?
अनि मलाई भन्न खास के किन म असन्तुष्ट छु भने पूर्ण सन्तुष्ट किन भएन भन्ने कुरा आयो नि। अब सेवा गर्नु, बिरामीलाई औषधि पैसा नआउँदा दिने, त्यो आफूलाई सन्तुष्टि हुन्छ, त्यो भइहाल्यो। पैसा लिएर औषधि गरेको विषय भयो, त्यो भइहाल्यो। अब एउटा भन्दा भन्दा मैले छोड्छु, जस्तो यो पछि गरेको चाहिँ एचएसबीको मतलब आधा आधी, आधाभन्दा धेरै 3 भाग जस्तो गरेँ, एक भाग जस्तो बाँकी रहेको उनीहरूलाई। र त्यो सोराइसिस चाहिँ जुन बेला औषधि एउटैले चलेको थियो भने मैले धेरैलाई गरेँ। तपाईँको यहाँ मेरो मोबाइलमा पनि त्यो छ होला, मैले फोटो खिचेर राखेको छु।
ठिक छ, पछि हेर।
अनि त्यसपछि उनीहरूलाई जति बाँकी ऊ भएन पैसा नभएका भए पनि अनि त्यसपछि कोहीले 15 दिन कि एक महिना लगाउँछ नि, एक महिना त बेसी हुँदैन, एचएसबी नि बेसी हुँदैन, हर्पिस सिम्प्लेक्स भाइरस पनि बेसी हुँदैन, यो सोराइसिस पनि बेसी हुँदैन। धैर्यताले उनीहरू आउँ। अनि कोही कोही 10,000 हालेर ल्याएको थिएँ, योले बेसी भएन, अब फेरि किन जाने भन्ने मनस्थिति भएका मान्छेहरू आउन्, बरु पैसा भए दिउन् नभए नदिउन्, ती पुरा क्लियर नभएको जति आउन् भन्न चाहन्छु। र उनीहरूलाई बरु पैसा छैन भने अथवा पैसाको धेरै लालचित भएर नगरे हो भने, लालचित भए पनि म के अरे नआए भए पनि म त्यसरी उपचार गराउँछु।
उपचारबाट वञ्चित गराउनुहुन्न।
र म अर्को मुख्य कुरा चाहिँ के हो भने किन नेपाल छोड्ने भन्ने कुरामा यो कसैले रिसर्च गराउन लान्छ भने अब अमेरिकामा आजभन्दा 15 वर्ष 12-15 वर्ष अघि कि 15-16 त्यस सालतिर वर्ष अघि म एकपल्ट अमेरिकामा गएको थिएँ, मलाई त्यहीँ बस भनेको थिएँ रिसर्च गर्नको लागि। अनि बिचमा एकजना मान्छे लिनै आइन् जुन म तल्लो घर थिएँ। अनि त्यसपछि 3-3 पटक जाँदा नगएको। अहिले चाहिँ छोराले के भनेको थियो भने मेरो माइली छोरो क्यालिफोर्निया भएकोले ऊ त्यसको औषधि बनाउने कम्पनीमा भएको कारणले अनि यो वहाँ गएर गऱ्यो भने हुन्छ, प्याटेन्ट राइट तपाईँको 8-8 जनामा पनि दिन गराउनु मिल्ने छ, नत्र इन्टरनेसनल 100 देखि 300 जना गर्नु पर्यो, 100 गरे नि 200 गरे नि 300 गरे नि। अब तर त्यहाँ कसरी हुन्छ भने महिनाको करोडौँ करोड रुपियाँ दिन्छ, कुरो बुझ्नु होइन, घर दिन्छ, ऊ दिन्छ, सारा चिज दिन्छ। अब हामीले मलाई अब अन्त जान सक्दिनँ, मेरो घरमा मेरो घर आएर हेर्नुहोस्, म घरमै गर्छु, तपाईँहरू महिना एकचोटि हेर्न आउनुपर्छ भने आउनुहोस्, अनि कमसेकम गर्ने यस्तो उ गरिदिन्छ। अब म यहाँबाट अस्ति पनि गएको थिएँ, सबै लिएर गएको थिएँ, अब तपाईँ यहाँ आउनुहोस्, सब क्लिनिकल टेस्ट भन्छ कि 5-7 वटा 8-10 वटा लिएर गएँ नि, अनि यो सब क्लियर रहेछ, अब गयो नि भनेर बहुत उनीहरू यति त खुसी थिएनन्। अब त्यो बेग्लै खुसी हुनाको कारण चाहिँ के हुँदो रहेछ नेपालमा चाहिँ त्यो गरिसकेपछि पछि त्यो जडीबुटी त्यो जुन औषधि हो त्यसको फर्मुलेसन भन्नुपर्ने छ होइन, अब उनीहरू त्यत्तिकै पाउने भयो नि त। अनि नेपालीको चाहिँ अन्त लगाएर त्यो एउटा त्यो माथि एउटा घोट्टा थपिदियो भने त नयाँ भयो नि, त्यसले त केही खराब गर्दैन हो। त्यस कारण नेपालमा चाहिँ एउटा त्यसको विश्वास छैन, दोस्रो प्याटर्न दिने अनि के अरे खर्च दिने अनि यो चाहिँ व्यवस्थै छैन। त्यसै कारणले गर्दाखेरि यहाँ काम गर्न गाह्रो भयो, त्यही हो।
ओके,
हुन्छ, यहाँले जानकारी गराइदिनु भयो।
उनीहरू यहाँ आएर गरे मतलब रेखदेख गरिदिने हो भने बसिठाउँमा मै दिन्छु, खानेकुरो नि उनीहरूले पैसा केही दिएनन् भने मै खुवाउँछु होइन।
अच्छा,
अब कम्तीमा एउटा रोगको 10-10 जनाको दरले 10-10 जनाले त यसै गरेको छु, त्यसलाई अरू अरू 10-10 जना मतलब रोग सुरुदेखि उनीहरूले थाहा पाएर अनि गर्ने भन्छन् भने त्यसरी गर्ने। तर उनीहरू यहाँ आएर हेर्नुपर्छ कि उनीहरू साक्षीको रूपमा।
ठिक छ, आशय बुझ्छु, आशय बुझ्छु, ठिक हो, ठिक हो।
अब म यहाँबाट उहाँ जान त सक्दिनँ।
हुन्छ हुन्छ सर, पक्कै पनि यहाँले सेवा गरिरहनु भएको छ, यहाँको सेवाको काम निरन्तर अगाडि बढिरहोस्। यहाँको सेवाको भावलाई हाम्रो पनि हार्दिक नमन छ। समय दिनुभयो, जानकारी गराइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल म पनि त यहाँहरू आज जो आउनुभयो, जसरी बुझ्नुभयो, जसरी ऊ पनि हेर्नुभयो, अब जस्तो यहाँ कविराज राख्नुपर्ने, अब डक्टर बोलाउँदैछु, यो किनभने उनीहरूको सही हुनु पऱ्यो।
ल, thank you so much.
अब अर्को आफूले दिनुपर्ने जुन औषधिहरू हुन्छ रिसर्च गरेको नरोगको त यहाँ बनाएको त छैन नि, त्यो त मैले बनाएर दिने हो, त्यो मात्रै काम मैले गर्ने हो, अरू त उहाँहरूले गर्नुहुन्छ। कानुनको प्रक्रिया पनि मान्नु पऱ्यो भनेर गरे हो। अब अहिले हाम्रो यहीँ कविराजजी हुनुहुन्छ, अहिले उहाँलाई सोध्यो भने यसको सबैको के रोगको के भनेर भन्न त एउटा नै आउँदैन होइन। अनि यही तहले यसरी औषधि गरेपछि अनि एलोप्याथीले हेप्ने कारण त्यही हो, एउटा विज्ञता पढाउने उसमा आयुर्वेदमा त्यस्तो राम्रो रहँदै रहन्छ
ओके, अब तपाईँको व्यवस्थित हुन्छ, हामी आशा गर्छौँ।
र त्यसले गर्दाखेरि अब कानुन मान्न पर्ने भएकाले मैले उहाँलाई राख्नु पऱ्यो, तलब दिएर उहाँको नाममा फर्म आउनु पऱ्यो। अब अर्को मैले यतापट्टि जुन गर्छु भनेको छु नि, यो विभिन्न के अरे योगा जस्तो, यो मसाज जस्तो, यो विभिन्न प्रकारले नसा थेरापीहरू यिनीहरू पनि गर्छु भनेको छु, उसको विज्ञता चाहियो नि।
थेरापीहरू।
त्यो त मैले यसरी हुन्छ भने थाहा, तर मैले त सिका त छैन नि त्यति। जस्तो त्यो इन्डियाबाट एकजना आउनुभएको थियो, उहाँलाई बोलाउँछु एमडी गरेर चाहिँ, अनि त्यो विषयमा अनि मैले त्यो गरेँ।
ठिक छ, ल फेरि हामी तपाईँको प्रगति भइसकेपछि फेरि हामी कुरा
यही हो। र अर्को फेरि यस्तै मौका गरेर अनि कुनै स्टाफद्वारै होला त्यो दिएको।
गर्छौँ।
अब आखिरमा 15 लाख दिनुहोस् मलाई भन्न नै आए, तर नाम भन्न अहिले म चाहन्न। 15 लाख चाहिने भनेर त्यो यो कोठालाई अर्को कोठा राखेर अनि हामीलाई 15 लाख दिने नदिने, 15 लाख चाहियो 15 लाख होइन, त्यो त सक्दिनँ होइन।
ठिक छ, ती कुराहरू अधिकृत अनुभव भए।
त्यो कुरा नि मैले त्यस्तो चाहिँ नआउन्, त्यस्तो आएको खण्डमा तुरुन्त मैले तपाईँहरूलाई खबर गर्छु।
हस् हस्, thank you.
Okay, thank you so much.
हस् हस् हस्।
ल।